Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृत तयारी गराउने क्रममा आज पनि जेनरल नलेज लिएर उपस्थित भएको छु। त्यसमा नेपालका जात जातिका विविध प्रश्नोत्तरहरू यसमा समावेश गरेकी छु। र जातिको कुरा गर्दाखेरि नेपालमा अनेकतामा एकता छ। विभिन्न जात जातिको बसोबास रहेको छ। जाति शब्दले हिन्दू वर्णाश्रम व्यवस्थाभित्रको चार वर्ण अन्तर्गत पर्ने समूहलाई जनाएको पाइन्छ। जातीय समुदायभित्रको उपजातिलाई चाहिँ जात भनिन्छ। त्यसै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार जात जाति भनेको चाहिँ आफ्नै मातृभाषा र परम्परा, रीतिरिवाज, छुट्टै सामाजिक संरचना, लिखित एवं अलिखित इतिहास भएको अनुसूची बमोजिमकोलाई मानिन्छ। नेपाल सरकारले हाल 59 जातिलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गरेको छ भने प्रारम्भमा चाहिँ यसरी सूचीकृत हुने सङ्ख्या 61वटा रहेको थियो। अब लागौँ प्रश्नोत्तरतर्फ। पहिलो रहेको छ, नेपाल एसियाको जातीय गोलमेच हो भनी उल्लेख गर्ने व्यक्ति को हुन्? नेपाल एसियाको जातीय गोलमेच हो भनी उल्लेख गर्ने व्यक्ति टोनी हेगन हुन्। त्यसै दोस्रो प्रश्न रहेको छ, नेपाललाई धर्मनिरपेक्ष कहिले घोषणा गरिएको हो? नेपाललाई धर्मनिरपेक्ष घोषणा विक्रम सम्वत 2063 ज्येष्ठ 4 गते गरिएको हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको थियो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2058 सालमा भएको थियो। नेपालमा सरकारद्वारा सूचीकृत आदिवासी जनजातिलाई कति समूहमा प्राथमिकीकरण तथा वर्गीकरण गरिएको छ? 5वटा। लोपोन्मुख समूह जसलाई इन्डेन्जर्ड ग्रुप भनिन्छ, त्यस्तै अति सीमान्तकृत समूह जसलाई हाइली मार्जिनलाइज्ड ग्रुप भनिन्छ, त्यस्तै सीमान्तकृत समूह जसलाई मार्जिनलाइज्ड ग्रुप, सुविधा वञ्चित समूह जसलाई डिसएडभान्टेज ग्रुप र उन्नत समूह जसलाई एडभान्स्ड ग्रुप भनिन्छ। यी पाँच समूहमा वर्गीकरण गरिएको छ। त्यसै सूचीकृत आदिवासी जनजातिलाई कुन निकायले 5 समूहमा प्राथमिकीकरण तथा वर्गीकरण गरेको थियो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले। त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजातिलाई 5 समूहमा प्राथमिकीकरण र वर्गीकरण गर्दा लिएका आधारहरू कतिवटा छन्? 6वटा छन्। त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजातिलाई 5 समूहमा वर्गीकरण गर्दा लिएका 6वटा आधारहरू कुन कुन हुन्? साक्षरता दर, घर तथा आवास सुविधा, पेशा, भाषा, शिक्षाको स्तर र जनसङ्ख्याको आधार। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? थकाली। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये अति सीमान्तकृत समूहमा पर्ने जाति कति छन्? 3वटा छन्। ती हुन् सियार, ल्होमी र थुदाम। सियार, ल्होमी र थुदाम। त्यस्तै दशौं प्रश्न रहेको छ, हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिहरूमध्ये सुविधा वञ्चित समूहमा पर्ने जनजाति कति छन्? 8वटा छन्। ती हुन् छरोतन, ताङवे, तीन गाउँले, 12 गाउँले, मार्फाली, शेर्पा, याक्खा र ब्यासी। हिमाली क्षेत्रका सीमान्तकृत समूहमा परेका जनजाति कति छन्? हिमाली क्षेत्रका सीमान्तकृत समूहमा परेका जनजाति 7वटा छन्। ती हुन् डोल्पो, मुगाली, लार्के, बालुङ, भोटे, लोपो र ताप्केगोला। त्यसै अर्को प्रश्न रहेको छ, पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? नेवार हो। त्यस्तै पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा पर्ने जनजाति कति छन्? 6वटा छन्। ती हुन् सुनुवार, तामाङ, भुर्तेल, पहरी, फ्री र दुरा। त्यस्तै पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सुविधा वञ्चित समूहमा पर्ने जनजाति कति छन्? 7वटा छन्। ती हुन् मगर, गुरुङ, राई, लिम्बू, छन्त्याल, जिरेल र ह्योल्मी। त्यस्तै पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख समूहमा पर्ने जनजाति कति छन्? 6वटा छन्। ती हुन् सुरेल, लेप्चा, हायु, कुसुन्डा, बनकरिया र कुसवाडिया। त्यसै तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख समूहमा परेका जनजाति कति छन्? 2वटा छन्, मेचे र किसान। तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा परेका जनजाति कति छन्? 5वटा, धिमाल, कोचे, थारू, गनगाई र ताजपुरिया। त्यस्तै तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिहरूमध्ये अति सीमान्तकृत समूहमा परेका जनजाति कति छन्? 3वटा। ती हुन् धानुक, सतार र झाँगड। त्यस्तै अर्को प्रश्न रहेको छ, पृथ्वी नारायण शाहको पालामा वीर रसका कथा गोर्खा सेनाहरूलाई सुनाएर उत्साहित पारी एकीकरण अभियानमा सघाउने दलित को थिए? बिसे नगर्ची। अर्को प्रश्न रहेको छ, तराली मगरहरूको बसोबास कुन जिल्लामा रहेको छ? डोल्पा जिल्लामा। तामाङ समुदायको मुख्य व्यक्तिलाई के भनिन्छ? मुल्मी। पूर्वका बासिन्दा भनेर चिनिने नेपालको जाति कुन हो? शेर्पा। शेर्पा जातिका महिलाले लगाउने लुगालाई के भनिन्छ? पाङदेन। चोनाम कुन जातिको मुख्य चाड हो? चेपाङ। चेपाङहरूलाई प्रजा जातिको रूपमा नामाकरण कहिले गरिएको थियो? विक्रम सम्वत 2034मा। थकालीहरूले मनाउने धर्महरू कुन कुन हुन्? बौद्ध र बोन धर्महरू हुन्। निर्देशक एरिक वेलीले कुन जातिको संस्कृतिमा आधारित चलचित्र क्याराभान बनाएका थिए? डोल्पो। ब्यासी जातिको मुख्य चाड के हो? धवला। मुस्ताङ जिल्लाको लोमन्थाङमा बसोबास गर्ने जाति कुन हो? लोपा। कुन जातिमा ठुली छोरीको बडानी पूजा गरी व्रतबन्ध गर्ने प्रचलन रहेको छ? ब्यासी। तारो हान्ने प्रतियोगिता कुन जातिमा प्रचलित छ? मनाङ्गे जातिमा। ठकुरी जातिको प्रमुख वासस्थानको रूपमा रहेको स्थान कुन हो? बैतडी। लेप्चाहरूले कसलाई इष्टदेवता मान्दछन्? कञ्चनजङ्घालाई। राई जातिको लोकबाजा केलाई मानिन्छ? राई जातिको लोकबाजा बिनायोलाई मानिन्छ। कर्णाली अञ्चल खस जातिको कुल देवतालाई के भनिन्छ? कर्णाली अञ्चलमा बसोबास गर्ने खस जातिको कुल देवतालाई मस्टो भनिन्छ। सुपारी विवाहको चलन रहेको जाति कुन हो? सुपारी विवाहको चलन रहेको जाति धिमाल हो। मगर जातिको धर्मग्रन्थलाई के भनिन्छ? मगर जातिको धर्मग्रन्थलाई फोग्यु भनिन्छ। दशैं नाच कुन जातिले मनाउँछन्? दशैं नाच सतार जातिले मनाउँछन्। जनजातिहरूमध्ये सबैभन्दा धेरै सङ्ख्यामा रहेको जनजाति कुन हो? मगर। नेपालमा भुइँयार र दारेमष्टको पूजा गर्ने प्रचलन कुन जातिमा रहेको छ? नेपालमा भुइँयार र दारेमष्टको पूजा गर्ने प्रचलन झाँगड जातिमा रहेको छ। कुन योजनादेखि सबै आदिवासीलाई लक्षित गरी कार्यक्रमको तर्जुमा तथा कार्यान्वयन गरिएको थियो? नवौं योजनादेखि सबै आदिवासीलाई लक्षित गरी कार्यक्रमको तर्जुमा तथा कार्यान्वयन गरिएको थियो। मेचे जातिका महिलाले लगाउने वेशभूषालाई के भनिन्छ? मेचे जातिका महिलाले लगाउने वेशभूषालाई डोखना भनिन्छ। सतारहरूको मुख्य मानिसलाई के भनिन्छ? सतारहरूको मुख्य मानिसलाई माझिमडाम भनिन्छ। मातृसत्तात्मक समाज भएको जाति कुन हो र कहाँ बसोबास गर्दछन्? मातृसत्तात्मक समाज भएको जाति पहरी हो र बसोबास चाहिँ काभ्रे। छोरी ज्वाइँलाई अंश पाउने प्रथा कुन जातिमा प्रचलित रहेको छ? मतवाली छेत्रीमा प्रचलित रहेको छ छोरी ज्वाइँलाई अंश पाउने प्रथा। दुलहा प्रतिनिधिको रूपमा हतियार पठाएर विवाह सम्पन्न गर्ने जाति कुन हो? दुलहा प्रतिनिधिको रूपमा हतियार पठाएर विवाह सम्पन्न गर्ने जाति थारू हो। चामलको पिठोलाई बाफमा पकाएर तयार पारेको परिकारलाई थारूहरूले के भन्दछन्? ढिक्री भनिन्छ। चतारा जातिको बसोबास भएको जिल्ला कुन हो? चतारा जातिको बसोबास भएको जिल्ला गोर्खा हो। नेपालमा सबैभन्दा बढी बाहुल्यता भएको जाति कुन हो? छेत्री, 16.6%, जनगणना 2068 अनुसार। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, कुन जातिमा मृत्युपछि घेवा गराउने चलन रहेको छ? तामाङ जातिमा मृत्युपछि घेवा गराउने चलन रहेको छ। हस्, यही प्रश्नका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।